रामहरी खतिवडा लेभलको मान्छे हर्ताकर्ता हुने यो राज्य व्यवस्थामा सम्भव कुरा हो? तीबाट तपाईँ विचार गर्नुहोस् न, कस्ता मान्छेको त्यहाँ हाली मुहाली छ। अब गगन थापाको त तपाईँ स्वर सुन्नुहुन्न आजभोलि, ऊ विश्वप्रकाश चाहिँ टिभीको प्रोग्राम चलाउन थाले अरे भनेर सुन्दैछु। अनि कसरी त्यत्रो निर्णय एउटा कर्मचारीले त्यहाँ गरेको होला त? यहाँ पनि त्यही कुरा हो। त्यो रेशम चौधरीको जसले गरेको जे हो यो त्यस्तै हो, त्यति मात्रै भन्नु उपयुक्त हुन्छ। त्यसको जिम्मेवारी गृहमन्त्रीले लिनुपर्ने बेलामा अर्को एउटा कर्मचारीलाई बलिको बोको बनाएर उनीहरू सुतेर बसिरहेछन्। तर यसले एउटा कुरा के चाहिँ देखायो भनेदेखि कति तल गिरेर यिनीहरू चाहिँ शासन प्रशासन गर्न लागे। बिचरा गरिब त्यो रामहरी खतिवडा भन्ने बाजे अब उनी चाहिँ बलिको बोको हुने जस्तो देखियो। सुशासन समितिको अध्यक्ष चेयरमा बसेको बेला मोबाइल चलाउनु हुन्छ कि हुँदैन भन्ने पनि थाहा रहन्छ। भनेपछि कसरी सुशासन समिति भयो त त्यो?
छानबिन समिति बनाउने रे डाक्टर साहब, उच्च स्तरीय छानबिन समिति
छानबिन समिति बनाएर के हुन्छ भनेको के हुन्छ त्यसबाट?
छानबिन गर्ने कसले गरे हो,
ल के हुन्छ त? आफैले गरेको चाहिँ के को छानबिन समिति
कसले गरेको बाहिर ल्याउने,
कसरी आउँछ त त्यो? उनीहरूले बढी गऱ्यो भने त्यो संसद सचिवालयको महासचिवलाई गर्लान्, त्यही तपाईँले भन्नुभएको राज्य व्यवस्थाको सचिव भन्ला, बढी भयो भने त्यही रामहरी खतिवडा भन्ने गरिबलाई गर्लान्।
राज्य व्यवस्थाको समितिको सचिव।
के हुन्छ त्यहाँ? त्यस्तो मूल खरदारबाट के हुन्छ? केपी ओलीको टिम चाहिँ को विरुद्धमा जनताले अभिमत दिएको हो कि होइन? केपी ओली प्रधानमन्त्री छन् त फेरि। अनि यो अभिमत भनेको के हो? पाँच दलीय गठबन्धन एगेन्स्ट केपी। अब त्यस्तालाई बचाउ गर्न चाहिँ राज्य सत्ता लाग्छ, सरकार लाग्छ भने अब तपाईँ आफै बुझ्नुहोस् न कुरा के हुन्छ। यदि समीकरण हेरफेर भयो भनेदेखि त जहाँ अहिले चाहिँ पतञ्जलीको कुरा भइरहेछ त्यहाँ चाहिँ फेरि ओलीको नाम जान्छ। कुलमानलाई चाहिँ मिसयुज नगर्ने हो, बलिको बोको नबनाउने हो भनेदेखि सबै दलहरूको बिचमा चाहिँ सहकार्य हुनु पर्यो। त्यो बेला मात्रै जित्ने सम्भावना प्रबल होइन। माओवादी आफै बदनाम छ, अनि त्यो बदनाम पार्टीको उम्मेदवार भएर कुलमान आयो भने कसरी जित्ने त अनि उनले? माओवादी र रासोपा बिचमा चाहिँ कुनै पनि किसिमको गठबन्धन हुनुपर्ने त सैद्धान्तिक दार्शनिक आधार त केही पनि छैन। किन पनि छैन भनेदेखि रासोपाले त प्रचण्डलाई नै आफ्नो निर्वाचन क्षेत्रबाट चाहिँ वनवास पठाएको छ, अनि त्यो रासोपा र माओवादीको बिचमा गठबन्धन हुन्छ भन्ने त अपेक्षै गलत छ नि त।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर सुरेन्द्र केसी हाम्रो नियमित अतिथि आजको गेस्टका रूपमा उपस्थित हुनुहुन्छ। हामी उहाँसँग अहिलेको विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विशेषतः उहाँ पनि नेपाल सरकारको एउटा पूर्व कर्मचारी पनि हुनुहुन्छ। विशेषतः शिक्षण पेसामा लामो समय आबद्ध रहेर अहिले उहाँ सेवानिवृत्तको जीवन बिताइरहनु भएको छ। यो बीचमा चर्चा अहिले निजामती कर्मचारी विधेयक सरकारले जसरी टेबल गर्यो, संसदबाट पास गरिसकेको अवस्थामा राष्ट्रिय सभामा गएपछि अहिले चर्चाको विषय बनेको छ। यो कुलिङ पिरियडको विषय अहिले निकै विवादमा आइरहेको छ। अब 2 वर्षको कुलिङ पिरियड राखिएको थियो, त्यसलाई हुँदैन भन्ने किसिमको आज रिटायरमेन्ट भयो, भोलिबाटै फेरि राजदूत खाइहाल्नुपर्ने, फेरि विभिन्न संवैधानिक नियुक्ति खाइहाल्नुपर्ने भनेर जसरी कर्मचारी लामो समयदेखि लबिङ गरिरहेका थिए त्यो अहिले आएर छताछुल्ल भएको छ। आज संसदमा पनि, आज समितिमा, राज्य व्यवस्था सुशासन समितिमा पनि यो विषयमा बवन्डर मचिएको छ। जुन समितिबाटै पारित भएको छ त्यहाँ एउटा शब्द बाहेक भन्ने शब्द आएपछि यो कसको बदमासीमा यो कसले चाहिँ यो घुसपेट गर्यो भन्ने विषय चर्चामा भएको छ। सबैको ध्यान यति बेला रामहरी खतिवडा सभापतिमा गएको छ र कर्मचारी विशेषतः यो अन्तिम समयमा सचिवले आएर यो गरे कि भन्ने किसिमको आशंका भइरहेको छ। यसमा उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग उठिरहेको छ। यसलाई कसरी हेर्न सकिन्छ? नेपालको हकमा यस्ता कानुनमै अब जालजेल हुन थालेपछि अरू कुरा के गर्ने भन्ने विषयमा चर्चा आज हामी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
ल धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
यहाँ आफैमा पूर्व कर्मचारी, नेपाल सरकारको कर्मचारी, लामो समयदेखि शिक्षण पेसामा आबद्ध भएर अहिले सेवानिवृत्त जीवन बिताइरहनु भएको छ। अब कुनै संवैधानिक नियुक्ति खाने लाइनमा अथवा राजदूत बन्ने लाइनमा तपाईँहरू पनि हुनुहुन्छ, तपाईँ पनि डाक्टर साहब पनि हुनुहुन्छ, भन्दा फरक पर्ला डाक्टर साहब?
फरक पर्छ। हामी कर्मचारी होइन, त्रिभुवन विश्वविद्यालय भनेको स्वायत्त संस्था हो। हामी चाहिँ कर्मचारीको क्याटेगोरीमा हुँदैनौँ। राजाका पालामा कर्मचारीको भन्दा हाम्रो स्ट्याटस माथि पनि हुन्थ्यो र अलिकति इज्जत पनि हुन्थ्यो।
त्यो चाहिँ नभएको कुरा सत्य हो, तर हामी कर्मचारीको समकक्ष हुँदैनौँ। राजाका पालामा प्राध्यापकहरूलाई उच्च प्राथमिकता हुन्थ्यो, कार्यक्रमहरूमा उनीहरूलाई अग्रस्थानमा राखिन्थ्यो, मर्यादा र गरिमा पनि हुन्थ्यो। 4 वर्ष अगाडि यो पतञ्जलीको तपाईँले प्रकरण सुन्नुभयो, त्योसँग सम्बन्धित एउटा कार्यक्रममा म पनि आमन्त्रित थिएँ र पुगेको थिएँ। त्यसको अग्रपङ्क्तिमा म आफूलाई प्रोफेसर भएको हुनाले तहले पनि माथि नै ठान्ने, अभ्यास पनि माथिकै भएको हुनाले अग्रपङ्क्तिमा म बसेको थिएँ। त्यो पतञ्जलीको सञ्चालकले आएर यहाँ डिएसपी साहब बस्नुहुन्छ, तपाईँ पछाडि जानुहोस् भन्थ्यो। त्यति बेर म रिटायर थिइनँ, बालवाला प्राध्यापक नै थिएँ।
ए, डिएसपीको सिट हो यो
डिएसपी बस्नुहुन्छ त डिएसपीभन्दा 3 तह माथि होला केही नभए म, होइन?
हो।
प्रोफेसर भनेको डिएसपीभन्दा, डिएसपी भनेको थर्ड क्लास होला, बढीमा सेकेन्ड क्लास होला। प्रोफेसर भनेको विशिष्ट श्रेणी भनिन्छ। अब त्यो डिएसपीको हाकिम भनेको आइजी हुन्छ, आइजी भनेको सचिवभन्दा तल हुन्छ, हामीलाई चाहिँ सचिवभन्दा माथि मानिन्छ। यो हो प्राध्यापकहरूको स्ट्याटस। भलै अब समाजमा शिक्षकको के इज्जत हुन्छ, मास्टर पनि मान्छे हो र भन्छन्। अब समाजमा भनाइ नै छ, जुन समाजमा मास्टरलाई हेपिन्छ, टिचरलाई हेपिन्छ, गुरुलाई रुवाइन्छ, त्यो समाज कहिले पनि उँभो जाँदैन भनिन्छ। नभन्दै हाम्रो समाज उँभो गइ पनि राखेको छैन। त्यसकारण तपाईँले भन्नुभएको सबै कुरा गलत हो। हामीहरू कर्मचारी पनि होइनौँ, हामी नियुक्तिको लाइनमा पनि छैनौँ। राजाका पालामा प्राध्यापकहरूलाई मनोनित गर्ने, मन्त्री बनाउने, धेरैजसो राजदूतहरू प्राध्यापकहरूबाटै बनाउने यो अभ्यास थियो। अहिले मेरो विचारमा एकजना पनि को प्राध्यापक होला र कोही मलाई थाहा छैन कोही प्राध्यापक नियुक्त भएको। त्यसपछि यिनीहरूले के गरे भनेदेखि यो कर्मचारीबाट नै उनीहरूले चाहिँ यस खालका नियुक्तिहरूमा उच्च प्राथमिकता दिन थाले। जस्तो अहिले अख्तियारको प्रमुख कर्मचारी नै भयो, निर्वाचनको प्रमुख कर्मचारी नै भयो, लोसेको प्रमुख कर्मचारी नै भयो, अब अमेरिकाको राजदूत कर्मचारी नै भयो, युकेको राजदूत कर्मचारी नै भयो।
निर्वाचन आयोग
यो खालको अभ्यास चाहिँ अहिलेका सत्ताधारी घटकहरूले चाहिँ अभ्यासमा ल्याएका छन्। त्यसको एउटा नाङ्गो र कुरूप दृष्टान्त भनेको चाहिँ यो कुलिङ पिरियड सम्बन्धी, किनभने उनीहरू सेटिङमा राजनीतिज्ञहरूलाई अनुकूल हुने, दात्री निकायलाई अनुकूल हुने कर्म कुकर्म त्यहाँ बसुन्जेलसम्म गर्ने, अनि भोलि उनीहरूकै इसारामा उनीहरूकै मुलुकमा पेसाको हिसाबले हेर्ने हो भने पनि यहाँ चाहिँ मेन पावरको दलालीको पेसा गर्ने, अनि त्यही दलाल मध्येको सबैभन्दा बढी पैसा बुझाउने जुन दलाल हुन्छ त्यही दलाललाई राजदूत भएर जहाँ उसले चाहिँ होइन जान चाहेको न, जहाँ उसले भिजिट भिसामा मानिसहरूको हिजो स्मग्लिङ गर्थ्यो त्यहीँ राजदूत भएर जाने।
जान चाहेको हो।
अनि अब यो चाहिँ अहिले जेलिँदै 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 यिनीहरूले जुन कट्टु खोलाखोल गरे सदनमा, त्यस क्रममा चाहिँ यो रासोपाको डिपी अर्याल भन्नेसम्मको अहिले कार्यवाहक अध्यक्ष पनि हो क्यारे उहाँकोसम्म नाम चाहिँ यदि रासोपाको यो किसिमको हुँदैन थियो भने मलाई लाग्छ अहिले उहाँ चाहिँ कुनै एउटा मुलुकको राजदूत भएर गइसकेको अवस्था हुन्थ्यो। त यो तरिकाबाट जुन उहाँहरूले चाहिँ चिजलाई एकदम विकृत र भ्रष्टीकरण गरेर लिएर गए, त्यसको चाहिँ नाङ्गो रूप अहिले यो कुलिङ पिरियडको सन्दर्भमा देखा पर्यो। बिचरा गरिब त्यो रामहरी खतिवडा भन्ने बाजे अब उनी चाहिँ बलिको बोको हुने जस्तो देखियो। किन
ए, रामहरी खतिवडा बलिको बोको बने।
त्यो सुशासन समितिको अध्यक्ष उनलाई भनेको छ नि त। हुन त यिनीहरू त गैँडाको छाला हुन्, यिनीहरूलाई छुँदै छुँदैन। भिजिट भिसा प्रकरण हाम्रो आँखा अगाडि छ। अब त्यसको जिम्मेवारी गृहमन्त्रीले लिनुपर्ने बेलामा अर्को एउटा कर्मचारीलाई बलिको बोको बनाएर उनीहरू सुतेर बसिरहेछन्। तर यसले एउटा कुरा के चाहिँ देखायो भनेदेखि कति तल गिरेर यिनीहरू चाहिँ शासन प्रशासन गर्न लागे। विधेयकमा सम्म, कानुन निर्माणको सन्दर्भमा सम्म यस्तो खेलबाड भनेपछि त यसको, किनभने जुन तहका मान्छे त्यहाँ छन् यो त्यसको बाई प्रोडक्ट हो। यसले के कुराको माग गर्छ भने जुन कानुन निर्मात्री संस्था हो, कूटनीतिक सञ्चालन गर्ने संस्था हो, राज्य सञ्चालनको जुन तह हो, त्यहाँ चाहिँ खेलबाड गरेर मान्छे लाने ल्याउने गलत हुन्छ। त्यो गरियो भने जुन कुरा अहिले हामीले देखिरहेछौँ त्यही कुरा हुन्छ। कूटनीतिमा पनि यही कुरा हुन्छ, नीति निर्णयमा पनि यही कुरा हुन्छ, विश्वविद्यालयमा पनि यही कुरा हुन्छ, प्रहरीमा पनि यही कुरा हुन्छ, हरेक कुरामा यही कुरा हुन्छ। यो त यसको दुर्भाग्य हो। हामी यहाँ छौँ। अब यसमा
ठेका पट्टामा अथवा नियुक्तिमा हामीले बिचौलिया हाबी, केही दिन अगाडि राष्ट्र बैङ्कको गभर्नर बन्दा आए, बिचौलियाको पक्षमा नहुँदा गभर्नर रोकियो भनेर चर्चा पनि भए। हुँदा हुँदा बिचौलिया अब विधेयक विधायिकाको भूमिकामा अब कानुन बनाउने ठाउँमा पनि हाबी हुन थाल्यो होइन डाक्टर साहब?
होइन, अब बिचौलियाले मानेन नि त। जस्तो यो तपाईँले राष्ट्र ब्याङ्कको गभर्नरको कुरा गर्नुभयो, त्यो गभर्नर छनौट सम्बन्धी जुन सर्च कमिटी हुन्छ त्यहाँ थियो यो केटो त।
अहिलेका गभर्नर
त्यसपछि अब उनीहरूले खेलखाल गर्दा गर्दै गर्दा गर्दै अब अनेक खेलखाल त्यहाँ भयो। अनेक खेलखाल भइसकेपछि सर्च कमिटीबाट अघिल्लो दिन त्यसलाई हटाएर त्योभन्दा पहिला सर्च कमिटीको एउटा मान्छेले राजीनामा दिएर नग्नता हो नि त यो त। त्यसकारण बिचौलिया सिचौलिया भन्ने कुरा त बिचौलियाको टाउकामा हालिदिने कुरा हो। अब यो पनि बिचौलिया सिचौलिया भन्ने कुरा बिचौलियाको टाउकामा हालिदिने कुरा, यो योजनाबद्ध राज्यले गरेको कुरा हो।
योजनाबद्ध राज्यले गरे हो।
यो योजना एकदम योजनाबद्ध हो।
कसरी देखिन्छ डाक्टर साहब योजना, कहाँबाट देखिन्छ?
रेशम चौधरीको प्रकरणबाट देखिन्छ नि, देखिँदैन? रेशम चौधरीको प्रकरण कसरी उनी जेलमा गए, कसरी उनी चाहिँ 2 घन्टामै त्यहाँबाट छुटे त, हो त्यसरी नै यहाँ पनि भएको छ।
एकजना कर्मचारीको पत्रले कारागार पुर्याइदिए।
अनि त्यस्तो हुन्छ? हुन्छ त्यस्तो? कुनै एउटा चिठी दर्ता गरौँ नगरौँ पनि माथि सोध्नुपर्ने हुन्छ त्यहाँ। अनि कसरी त्यत्रो निर्णय एउटा कर्मचारीले त्यहाँ गरेको होला त? यहाँ पनि त्यही कुरा हो। बिस्तारै त्यो कुरा खुल्दै जान्छ।
यसमा बदमासी कसको छ डाक्टर साहब? ठ्याक्कै पर्दाफास गर्नुपर्दा यो विधेयक जुन आयो, विधेयकमा कुलिङ पिरियडको विषय 2 वर्ष राख्ने भनेर सर्वसम्मत पारित भयो अथवा भन्ने त्यहाँ बाहेक भन्ने शब्द चाहिँ एकाएक थपियो। यो बदमासी चाहिँ ठ्याक्कै भन्नुपर्दा कसको हुन्छ डाक्टर साहब?
ठ्याक्कै त्यो रेशम चौधरीको जसले गरेको जे हो यो त्यस्तै हो, त्यति मात्रै भन्नु उपयुक्त हुन्छ।
भनेको एकजना कर्मचारीले,
होइन, कर्मचारीले गरे हो र त्यो
रेशम चौधरीको प्रकरण त सर्वोच्चका एकजना कर्मचारीले गरे हो,
कर्मचारीले गरे हो, त्यही त, त्यो देख्दा पो एउटा कर्मचारी। त्यसो भने तिनकुनेको घटना कसले गोली चलाएको त? प्रहरीको हलदारले गोली ठोकेको कि माथिबाट ठोक भनेर ठोकेको त?
सिपाहीले।
कसले ठोकेको त? त्यसो भने त त्यो गोलीलाई नै दोष दिनुपर्ने हुन्छ। गोलीकै दोष हो त, पेस्तोलकै दोष हो त त्यो। त्यस कारणले यी कतिपय कुराहरू हामीले चाहिँ त्यसको पृष्ठभूमि, त्यसले ल्याउने चाहिँ नतिजा त्यहाँबाट हेर्नुपर्ने हुन्छ। तपाईँ विचार गर्नुहोस् न, ऐन बनाउने जस्तो कुरामा यत्रो खेलबाड, यो त यिनीहरूले गरेका अपराधहरूमध्ये सबैभन्दा गम्भीर अपराध हो। त्यसो भने त भोलि त काहीँ पनि मान्छेले विश्वास गर्न नसक्ने भयो नि त। त्यसकारण हामी यति मात्रै भनिराखौँ, रेशम चौधरीको प्रकरण जसरी हो जे हो यो ठ्याक्कै त्यही हो। यतिमै बुझिहाल्यो गोर्खाले भन्ने बुझिहाल्यो, बुझेन भने यसरी नै जिन्दगी बिताउँछ।
होइन, यो सुई चाहिँ कहाँ ठ्याक्कै मुख्य सचिवतर्फ जसले मुख छोपेर यस अगाडि कुलिङ पिरियडका विषयमा भागदौड गर्ने नेताहरू भेट्ने अवस्था थियो। आज समितिमा हामीले भर्खरै समितिबाट आयौँ डाक्टर साहब, त्यहाँ एकजना त्यहीँको समितिको राज्य व्यवस्था सुशासन समितिका सचिवलाई चाहिँ सबैले जिम्मेवारी तपाईँले लिनुपर्छ वा सभापतिले लिनुपर्छ भनेर भन्ने अवस्था आयो। 4 नम्बर र 5 नम्बर बुँदा भन्ने दुईटा बुँदा रहेछ। 5 नम्बर बुँदा चाहिँ छलफलै नभइकन त्यो बुँदा राखिएछ। सचिवलाई एकजना कर्मचारीलाई देखाइँदैछ आज।
बुझेँ त, कर्मचारीले त्यो ड्राफ्ट गर्यो होइन, अनि त्यो त सदनमा जान्छ होला नि, जाँदैन?
हो, सदनमा जान्छ, छलफल होला, फेरि पुरै हेरेर अन्तिम हस्ताक्षर गरिन्छ होला।
समितिमा जान्छ होला नि, छलफल हुँदैन त्यस्तो। त्यसो भने तिनीहरू के जम्मै जाँड खाएर गएको थिए कि गाँजा खाएर गएको थिए तिनीहरूले? सांसदहरू गाँजा खाएर जान्छ, कालो पदार्थ खान भन्थे नि दरबारमा। त्यो दिपेन्द्रले कालो पदार्थ खायो भन्ने कुरा कसले पत्याउने हो? 4000 सेनाको बिचमा देशको राष्ट्र प्रमुख मारिन्छ, अनि त्यो चाहिँ मार्नेले कालो पदार्थ खाएको थियो अनि आत्महत्या गर्यो भन्ने कुरा जसरी गोर्खाले पत्याएर यहाँसम्म ल्यायो त्यो पनि त्यस्तै हुन्छ। त्यस कारण यति मात्रै बुझौँ, धेरै नबुझौँ क्या, गहिरोतिर हामी नजाउँ। रेशम चौधरीको प्रकरण जे हो यो ठ्याक्कै त्यही हो। रेशम चौधरीको प्रकरण जसले गर्यो, जस्तो कोत पर्व भन्ने एउटा घटना भएको थियो इतिहासमा, तपाईँ सुन्नुभएको छ त्यो?
कोत पर्व
त्यो कसरी भयो त भन्नु सक्नुहुन्न होला, भन्नु सक्नुहुन्छ? सक्नु
डाक्टर साहबबाटै सुनौ न, अहिले पनि चर्चामा बेला बेला चर्चा आइरहन्छ त्यो।
भन्छ, तर त्यो कसरी भयो त भन्नै सक्दैन नि। त्यो कोत पर्व भनेको चाहिँ रानीसँग एउटा मन्त्री नै त्यति बेला सबैभन्दा अपराधी त यो देशमा त मन्त्री तहकै मान्छेले गर्यो क्या, त्यो राजाको पालामा राजदरबारले नै गर्यो होइन। अब रानीसँग चाहिँ एफआइआर गर्थ्यो भन्ने छ, त्यो गगन सिंह भन्ने एउटा थियो मन्त्री, उसको रानीसँग एफआइआर थियो भन्ने छ। त्यो मान्छे मारियो, त्यो मान्छे मारिसकेपछि त्यसलाई कसले मार्यो जाँच पडताल गर्नको लागि भनेर चाहिँ राति नै त्यहाँ कोतमा सबै ठुल्ठुला भारदारहरू चाहिँ भेला गर्ने आदेश दिनु रानीसँग, राजाको पावर रानीसँग थियो। राजेन्द्र विक्रम शाह राजा थिए, राज्यलक्ष्मी रानी थिइन्। अब राजेन्द्र विक्रम शाह जोइटिङ्ग्रे भएको हुनाले उनको सबै पावर चाहिँ रानीलाई दिइएको थियो।
रानीले बोला भनेर भनिन्। सिङ्गो क्याबिनेट प्रमुख भारदारहरू सबै त्यहाँ उपस्थित भए र उनीहरूको बिचमा चाहिँ टग अफ वार हुन थाल्यो। त्यसको पराकाष्ठा कोत पर्व थियो, जहाँ त्यति बेलाका प्रधानमन्त्री लगायत सिङ्गो क्याबिनेट सबै महत्त्वपूर्ण भारदारहरू गरेर चान्चुन 31 जनाको त्यहाँ ज्यान गएको थियो। अब यो यत्रो नृशंस हत्या कसले गर्यो होला त भन्ने प्रश्न उठ्यो। केही दिन पछाडि रानी आत्तिएर बनारसतिर लागिन्। बनारसमा गइसकेपछि रानीले एउटा चिठी लेखिन् यहाँ राजालाई, हजुरले के कुरा गरिबक्नुहुन्छ, गगनेलाई जसले मार्याको हो उसैले कोत पर्व गर्याको हो, हजुर के सोचिबक्सिन्छ, हुकुम बिना गगनेलाई मार्न सम्भव थियो भनेर रानीले लेखेछ। भनेपछि हुकुम दिने भनेपछि को त हुकुम दिने त माथि नै भयो।
हुकुम बिना सम्भव थिएन।
हुकुम पनि मैले दिएर हुँदैन थियो, प्रधानमन्त्रीले दिएर हुँदैन थियो, त्योभन्दा माथिकोले पनि दिनु पर्थ्यो। भनेपछि हजुरले चाहिँ गगन सिंहलाई मार्नको लागि भनिबक्स्यो, त्यसपछि त्यहाँ चाहिँ अस्वाभाविक स्थिति उत्पन्न भयो अनि कोतपर्व भयो भन्दैछ रानी। अब यहाँ गोर्खालाई के पढाएको छ, जङ्गबहादुर भन्ने एउटा चतुरे जनरल त्यहाँ थियो, त्यसले ब्रिटिस इस्ट इन्डिया कम्पनीको एम्बेसी थियो यहाँ लाइन चौरमा, त्योसँग मिलीभगत गरेर चाहिँ कोतपर्व गराएर अङ्ग्रेजको चाहिँ सँगको साँठगाँठबाट नेपालमा राणाशाहीको उदय भयो भन्ने कुरा गोर्खाहरूलाई पढाइएको छ। पुरै जुनी हाम्रो त्यसरी नै बित्नेवाला छ। यस्तो खालको इतिहास पढ्ने पढाउने यहाँ प्रचलन छ। अब यहाँ पनि अब रेशम चौधरीको प्रकरणमा त्यही हुन्छ, भिजिट भिसामा त्यही हुन्छ, अब यहाँ पनि त्यही हुन्छ। भन्न सकिँदैन, कसैले पनि सत्य कुरा भन्न सक्दैन, सबै डराउँछन्, के हुन्छ के हुन्छ सत्य खोलिदियो भने भोलि
ए सत्य आउँदैन
कसरी आउँछ त? भिजिट भिसाको आउँछ त, भुटानीको आउँछ त, ल यो बालुवाटारको आउँछ त, अब यही पतञ्जलीको आउँछ त, सेरा दरबार प्रचण्डको पिएलए भनेका छन्, हो त पिएलए नै, त्यो सल्लाहगारीको डाँडो प्रचण्डको छोराको नाममा पास भइसकेको भन्ने छ। अब यो कोही भन्न सकिन्छ त? तपाईँ भन्न सक्नुहुन्छ प्रचण्डको छोराले सल्लाहगारीको डाँडो निजीकरण गर्यो भनेर भनेर हेर्नुहोस् त एकचोटि, ल ल भनी हेर्नुहोस् त, ल थरर काँप्छ होइन मान्छे। मै एउटा बाबुको छोरो भएको हुनाले यतिसम्म भनिदिन्छु। अनि यो हो नि त स्थिति त।
भनेको कुलिङ पिरियडको जुन विषय आयो यो पनि यसरी नै फास्टफोर्स हुन्छ, यो सकिन्छ।
सकिसक्यो अब यो तपाईँ विचार गर्नुहोस् न, छानबिन समिति बनाएर के हुन्छ भनेको
छानबिन समिति बनाउने रे डाक्टर साहब, उच्च स्तरीय छानबिन समिति
के हुन्छ त्यसबाट?
छानबिन गर्ने, कसले गरे हो,
ल के हुन्छ त? आफैले गरेको छ, के को छानबिन समिति
कसले गरेको बाहिर ल्याउने,
कसरी आउँछ त त्यो? भाइ उनीहरूले बढी गऱ्यो भने त्यो संसद सचिवालयको महासचिवलाई गर्लान्, त्यही तपाईँले भन्नुभएको राज्य व्यवस्थाको सचिव भन्ला, बढी भयो भने त्यही रामहरी खतिवडा भन्ने गरिबलाई गराएर के हुन्छ त्यहाँ?
राज्य व्यवस्थाको समितिको सचिव
त्यस्तो मूल खरदारबाट के हुन्छ? के हुन्छ? रामहरीलाई बलिको बोको बनाएर हुन्छ के? त्यहाँबाट भएको अघि मैले त्यत्रो तपाईँलाई उदाहरण दिएँ, हुकुम बिना गगनेको हत्या हुनसक्छ र भनेपछि के हो त त्यसको अर्थ? तिमीले नै मारेको त्यसलाई भनेको न हो।
भनेको यसमा कर्मचारीहरूको जित भयो, बुझ्दा हुन्छ यसरी।
फेरि तपाईँ कस्तो, तपाईँ बाहुनको छोरो भने क्रस हो कि क्या हो तपाईँको?
2 वर्ष कुलिङ पिरियड
त कर्मचारी कसरी जित भयो त?
कसको कसको स्वार्थमा चाहिँ यो आउनु पर्यो त्यसो भए?
ल अख्तियारले निर्णय गर्छ, कसको स्वार्थमा निर्णय हुन्छ त त्यहाँ?
अनि यो कसलाई चाहिएको छ? यो त कर्मचारीलाई पो चाहिया हो, यो त कर्मचारीका लागि पो चाहिया हो, खास कर्मचारीको पो भागदौड हो
रवि लामी यही भन्नु नि तपाईँ, रवि लामी कस्तो कुरा गर्नुहुन्छ? रवि लामिछाने त्यहाँ थुनियो, कसले थुनेको त रवि लामिछानेलाई? अदालतले। कसलाई फाइदा भयो त? अदालतलाई फाइदा भयो? के फाइदा भयो अदालतलाई?
भनेको सरासर अहिलेका सत्तामा रहेका
अब यतिमै बुझौँ न, काम चलाउनु बाबा, बेकार मलाई किन चोकमा कुटे खुवाउनुहुन्छ तपाईँले?
होइन, प्रधानमन्त्रीज्यूकै सिधै डाइरेक्ट निर्देशन हो भन्न सकिने अवस्था छ।
होइन त्यो अब त्यो म त्यो मैले भनेन, त्यत्रो मैले इतिहास पल्टाइदिएँ। हुकुम बिना गगनियाको हत्या हुन सक्छ भनिरहेछ। हुकुम दिने को हो त? श्री 5 त भयो हुकुम दिने।
कतै यो भिजिट भिसा काण्डलाई अझ डाइभर्ट गराउन खोजिया त होइन डाक्टर साहब?
होइन होइन, त्यस्तो कुरै छैन यो, त्यस्तो कुरै छैन यो। संवैधानिक निकायको नियुक्तिसँग सम्बन्धित छ र कर्मचारीहरूले मिलीभगतमा सत्तालाई सजिलो बनाइआएका छन्, तिनीहरूको अनुकूलताको लागि राजनीतिले गरेको यो चाहिँ मिलीभगत हो। यति भनिराख्नु न बढी किन भन्ने बाबु, अरू नै यतिमै बुझ्नेले बुझिहाल्छ।
अरू केही चाहिएन
अब कोही बुझ्दैन भने सबैलाई घोटाएर पिलाउने कुरा पनि छैन।
भनेको यो छानबिन समिति यो राष्ट्रिय सभामा रोक्ने भन्ने विषय केही पनि होइन।
अब मेरो विचार राष्ट्रिय सभामै रोकिँदैन होला, तलबाट भएर आइहाल्यो किन र भन्ने कुरा होला, अथवा अस्वाभाविक स्थिति भयो भनेदेखि अब गुपचुप हुन्छ होला। तपाईँलाई नै थाहा छैन होला यो भिजिट भिसा प्रकरण गर्ने सहसचिव थुनामा छ कि खुला छ भन्नुहोस् त, अहिले के छ त्यो?
मैले थुनामा भनिया छ,
ल मैले सुनेको त ओपन छन् उनी, यस्तो हुन्छ अनि
बयान लिने बयान भन्ने भएको छैन।
जमानी हाजिरीमा उनलाई छोडिसकेको भनेर मैले सुनेको छु। थाहा छैन, मलाई नै थाहा थिएन हिजोसम्म यो कुरा, त्यस्तो सुने मैले। अब अनि हामी यहाँ त्यसलाई भनेर हिँडेका छौँ।
भनेको यो डाक्टर साहब एउटा गम्भीर अहिले कर्मचारीहरू जो नेताहरूले देश बिगारे भनेर कर्मचारीले भन्दै आएको, नेताहरू भन्छन् कर्मचारीकै कारण हामी डामाडोल भयौँ, हामीलाई केही पनि थाहा नहुने, कर्मचारीले आफ्नै मनले गर्ने भन्ने स्थिति जो बनिरहेको छ नि, यो देश साँच्चै यो अवस्थामा ल्याउन कर्मचारीको दोष छ कि छैन वा नेताहरूको मात्रै दोष हो?
कर्मचारीको दोष छ तर सहायक भूमिका छ, प्रमुख भूमिका राजनीतिकै हो र नेतृत्वकै हो। अब बालुवाटारकै भनौँ न, कर्मचारीको दोष छ कि छैन त? सेरा दरबारकै भनौँ, कर्मचारीको दोष छ कि छैन? पतञ्जलीकै भनौँ, कर्मचारीको दोष छ कि छैन त? एउटा कर्मचारीले पतञ्जलीको मतलब कर्मचारीको दोष छ कि छैन भन्ने कुरा तपाईँ यहाँबाट हिसाब गर्नुहोस्। एउटा कुन चाहिँ तहको महानिर्देशकले यो हुँदैन हजुर भनेको छ अरे, त्यो पतञ्जलीको प्रकरणमा मिल्दैन हजुर भने, किन ऊ टाटो हुन्छ, पढेको पनि हुन्छ,
हो,
अनि उसले त्यो कानुनका धारा उपधाराहरू, नियम विनियमका दफा उपदफाहरू कण्ठ पारेको हुन्छ। त्यति गरेर त शाखा अधिकृत पास भइन्छ नि, कुनै बुद्धिले शाखा अधिकृत हुने हो र? त्यही कण्ठ गरेर जसले चाहिँ स्किलफुल्ली राइट गर्छ त्यही शाखा अधिकृत हुने हो। संस्कृत पढेका बाजेहरू नै धेरै जसो शाखा अधिकृतमा पास हुन्छ नि, कारण यो हो, कुनै बुद्धिले त पास हुने होइन। भनेपछि बुद्धि जति चाहिँ सिद्धिसकेपछि बल्ल सचिव भइने हो। उसको बुद्धि नहुने भन्ने हुँदैन, बुद्धि हुने हुन्छ। मैले एकचोटि एउटा कार्यक्रममा म थिएँ, अख्तियारका पूर्व प्रमुख र नेपाल सरकारका पूर्व मुख्य सचिवहरू वक्ता थिए, अनि म पनि वक्ता थिएँ त्यहाँ। तपाईँहरू यस्तो ज्ञान गुण हुनुहुन्छ, यति राम्रो पढ्नु भएको छ, यस्तो डिभिजनमा उत्तीर्ण हुनुभएको छ, तर तपाईँहरूको ज्ञानको प्रतिफल आम नेपाली जनताले त पाएन नि, यस्तो किन हुन्छ भनेको थिएँ मैले। ल भनौँ न, अहिले पनि नेपाली जनताको जीवन न जीवन स्तर चाहिँ उक्स्यो, न पद्धति बस्यो, न तपाईँहरू जस्ता युवाले कुनै अवसर पाउनुभयो, न आफूभन्दा अरू जो भएको छ त्यसप्रति तपाईँहरूको आस्था छ। किनभनेदेखि त्यहाँ योग्यताक्रम छैन, आफूभन्दा अयोग्य छ, आफूभन्दा अगाडि छ, देखिराखेको छ। र यो सर्वत्र हुन्छ, मिडियामा पनि हुन्छ, पत्र पत्रिकामा पनि हुन्छ, अरू नागरिकका जीवनका अन्य अङ्गहरूमा पनि हुन्छ, सर्वत्र यही कुरा हुन्छ। एउटा लटेर हेर्दा हेर्दैको दलाल छ, म राजदूत भएँ नि भनेर आइपुग्छ। हेर्दा हेर्दैको एउटा चाहिँ सडक छाप छ, म त राष्ट्रिय सभाको सदस्य भएँ नि भनिदिन्छ। अनि मान्छेलाई घिन लाग्दैन त्यस्तो भएपछि। त्यस कारण मैले एकचोटि भनेको थिएँ, जहाँ चाहिँ अयोग्यता हुन्छ त्यहाँ अनास्था हुन्छ, अनास्था हुने बित्तिकै अवज्ञा हुन्छ। ए फटायो, मभन्दा नालायक मेरो आएको। तपाईँकै यही टिममा पनि तपाईँहरूमध्ये गए गुज्रेको तपाईँहरूको बोस भए पनि तपाईँलाई कस्तो लाग्छ, छि यस्तोको मुनि बसेर पनि मैले काम गर्नु पऱ्यो, गरिहाले पनि बाध्यताले गरिहाल्नु धिक्कार छ, यस्तोको पनि मुनि मैले केही नभए घरमा गएर खुई त तपाईँ पक्कै गर्नुहुन्छ। भनेपछि के हुन्छ, अयोग्यताले अनास्था हुन्छ, अनास्था भएपछि अराजकता हुन्छ र त्यो अराजकता चाहिँ आतङ्कमा रूपान्तरित हुन्छ र यो सर्वत्र हुन्छ। अहिले हाम्रो सर्वत्र अवज्ञा छ नि। तपाईँ युनिभर्सिटी जानुहोस् त्यही छ, कुटनीति जानुहोस् यही छ, कर्मचारी तन्त्रमा जानुहोस् यही छ, प्रहरीमा जानुहोस् यही छ, सर्वत्र यही छ नि। त त्यो भएको हुनाले कर्मचारीहरूले उनीहरूले कर्म जस्तो प्रहरीको मात्रै पनि हाम्रो त चेन अफ कमान्ड चाहिँ तोड्न मिल्दैन भनिदिने बित्तिकै यिनीहरूले केही गर्न सक्छन्? जस्तो अहिले सैनिक छ, सैनिकले तपाईँले व्रत गरिरहनु भएको छ, यसरी कसरी हुन्छ, जनताले दुःख पाइरहेछ, यस्तो हुँदैन भनेर 8जना जर्नेलले मात्रै भनिदिने हो भने यिनीहरू थरर भइहाल्छन् नि,
यो चलाउन मिल्दैन, सुन्दै सुन्दैन नभनौँ भन्ने स्थिति आफै बन्छ।
सम्भवै मुभै हुँदैन त्यो। यो के गरेको तपाईँहरूले मात्रै एकचोटिको यहीँ भएकै कुरा हो सेनाकै तर्फबाट।
हो,
यहाँ के हिन्दू राज्य नबनाउने, राजालाई केही अधिकार नदिने, यस्तै के सम्बन्धी कुरा चाहिँ भएको थियो 47 सालको संविधान बनाउने क्रममा। कमान्डर इन चिफ नै आएर थर्कायो भन्ने चाहिँ कृष्णप्रसाद भट्टराईलाई, के गरे तपाईँले यस्तो बाजे भनेपछि होइन चिफ साहब हजुरले जे भन्यो त्यही भइहाल्छ, त्यसरी नरिसाउनु न भनेर चाहिँ कृष्णप्रसाद भट्टराईले सम्झौता गरे अरे भन्ने हल्ला त्यति बेला हामी सुन्थ्यौँ क्या। आखिर सबै शक्ति त सेनासँगै त हुन्छ, सेना चलबल नहुँदासम्म राजनीतिले केही पनि गर्न सक्दैन। त उनीहरूले पनि जस्तो यहाँ चाहिँ कर्मचारी उस्तो कि राजनीति उस्तो कि सेना उस्तो कि भनेर हामी हिँडिरहेका छौँ। समष्टिमा यी जम्मैले जब आफ्नो सही भूमिका खेल्दैनन् त्यसपछि कुराहरू बिग्रिन थाल्छ। त्यति कुरा बुझ्नुपर्छ हामीले।
भनेको अब यो प्रकरण त अहिले तत्कालका लागि कर्मचारी र नेताहरूका बीचको आजको जुन चर्काचर्कीले देखियो, एकअर्काको आरोप प्रत्यारोप लाउने भनेको यो सबै मिलीभगत हो। सरसत्ती बुझ्दा यो माथिको आदेश हो, यो न संशोधन हुन्छ न यो रोकिन्छ, सिधा सिधा भन्नुपर्दा डाक्टर साहबको भाषामा
मलाई त त्यही लाग्छ। अब के हुन्छ पर्खेर हेरौँ न।
पर्खर हेरेको अवस्था छ। अर्को डाक्टर साहब, त्यो सदनमा हेऱ्यौँ हामीले रामहरी खतिवडा अहिले जो विवादमा पनि आउनु भएको छ, सभापति पनि हुनुहुन्छ राज्य व्यवस्था, उनको र डिपी अर्याल अघि यहाँले डाक्टर साहबले भनिसक्नु भएको छ, डिपी अर्यालका बिचमा पनि त्यहाँ जुन प्रकारको चर्काचर्की देखियो, सुमेरु ट्राभल्स कसको, यो मानव बेचबिखन गर्ने को हो भनेर, अब फेरि सुई रासपातर्फ डिपी अर्यालतर्फ जसरी कङ्ग्रेसले पारिरहेको अवस्था छ नि, भनेको रविपछि अब डिपी टार्गेटमा रहेका हुन्।
त्यो भयो भने पनि अनौठो हुँदैन, किनभने यिनीहरू जम्मै संदिग्ध मान्छे हुन्, कोही पनि चाहिँ सफा मनका छैनन्, कोही पनि पारदर्शी छैनन्। अब जो छन् तिनीहरू किनारा लागेका छन् काहीँ पनि, एमालेमा पनि त्यही छ, काङ्ग्रेसमा पनि त्यही छ। नत्र भने तपाईँ विचार गर्नुहोस् न, रामहरी खतिवडा लेभलको मान्छे हर्ताकर्ता हुने यो राज्य व्यवस्थामा सम्भव कुरा हो? तीबाट तपाईँ विचार गर्नुहोस् न, कस्ता मान्छेको त्यहाँ हाली मुहाली छ। अब गगन थापाको त तपाईँ स्वर सुन्नुहुन्न आजभोलि, ऊ विश्वप्रकाश चाहिँ टिभीको प्रोग्राम चलाउन थाले अरे भनेर सुन्दैछु। लज्जाको कुरा हो कि होइन त? किन केही भूमिका छैन? कहिले म हिमाल चढेँ भन्छन्, कहिले म प्रोग्राम चलाउन थालेँ भन्छन्, किन भूमिकै केही छैन त्यहाँ बाबा? जस्तो मलाई भन्नुहोस् न, म यत्रो प्रोफेसर होइन, युनिभर्सिटीले एक दिन हलो भन्दैन, तपाईँको विज्ञता र बौद्धिकतालाई यहाँ प्रयोग गर्नुपर्ने हुन्छ भनेर, किन पुरै त्यो गुटबन्दीबाट काम हुन्छ त्यहाँ, तेरो मेरोको आधारमा काम हुन्छ। अब म चाहिँ मिडियाका साथीहरूसँग जोडिएँ, यिनै साथीहरूसँग चाहिँ जोडिएर म सुरुबुरु आफ्नो बौद्धिक एउटा
जे भए पनि यहाँबाट प्रभाव भइरहेछ, धेरैले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ,
यति छ। अब म सरका के होला नि त, केही नभए युनिभर्सिटीमा 1000 प्रोफेसरहरू होलान्, केही नभए तिनीहरू के गर्दछन्, तिनीहरूको नाम पनि मान्छेले सुनेको हुँदैन। त्यसरी कुण्ठित भएर बाँच्नु परिरहेछ बौद्धिकहरूले आज। अहिले तपाईँ देख्नुभयो अर्को नागरिकता विधेयक तुरन्त पारित भयो, शिक्षा ऐन पारित भयो त, खै त्यत्रो शिक्षकहरूले आएर चाहिँ यहाँ त तमास गरे, खै त नेपाली काङ्ग्रेसले नै त्यो रोक्यो भन्ने कुरा छ। फेरि लड, फेरि आन्दोलन। अब नतिजा निकाले, 3-4 महिना जहाँ चाहिँ क्लासै भएन, नतिजा चाहिँ 48बाट 63% पुग्यो भन्ने सुनिन्छ। सबै प्रायोजित भन्ने कुरा त छ्याङ्गै छ नि। जहाँ 3-3 महिना 4-4 महिना पढाइ भएन त्यहाँ चाहिँ नतिजा चाहिँ अभिवृद्धि हुने भन्ने कुरा त त्यो कसले पत्याउँछ त्यस्तो कुरा? भनेपछि त्यो प्रायोजित भन्ने कुरा देखियो।
प्रायोजित हो त्यो।
अर्को त के भयो, जहाँ 4 महिना पढाइ भएन
प्रधानमन्त्री ओलीज्यूले भन्नुभयो अथक मेहनत प्रयास, शिक्षामा हाम्रो लगानी यसपटक बढ्यो, उत्साहित छौँ, खुसी छौँ।
अनि पहिला त नतिजा राम्रो ननिकाल्ने कसरी स्थायी हुने भन्नुहुन्थ्यो, त त्यही प्रधानमन्त्री होइन, एउटै प्रधानमन्त्री होइन कि फेरि नेपालको प्रधानमन्त्री सेम प्रधानमन्त्री होइन। 3 महिना अगाडि त्यसो भन्ने र शिक्षकलाई कन्डेम गर्ने, 3 महिना पछाडि 3-3 महिनासम्म नपढाएर हो हल्ला गर्ने शिक्षकले चाहिँ पढाएको विद्यालयको नतिजा कसरी चाहिँ 13% बढ्ने त? त्यसो भने त उहाँ पनि परीक्षामा अनुत्तीर्ण हुनुभएको थियो, 28% ल्याउनु भएको थियो उहाँले नै पनि। त्यसरी उहाँ पनि कसै आफै उत्तीर्ण हुने खेल त होइन यो, यस्तो हुन्छ। किनभने अयोग्यता र अनास्था भनेको यसरी जान्छ। अब मलाई थाहा छ अयोग्यता त्यहाँ हाबी छ, त्यसपछि मेरो पनि अनास्था छ व्यक्तिगत रूपमा।
जहाँ विज्ञताले काम गर्दैन
जहाँ विज्ञताले काम गर्ने त्यहाँ त अनास्था भइहाल्छ
भनेको रामहरी खतिवडा, गगन थापा, विश्वप्रकाश जति पनि तपाईँले नाम लिनुभयो, उहाँ त्यो पदमा पुग्ने व्यक्ति होइन, राज्य व्यवस्थाको नेतृत्व गर्ने रामहरी खतिवडाको योग्यता होइन।
होइन। अब रामहरिको त विगतै अहिले एक्सपोज भयो नि त होइन। उहाँ चाहिँ एउटा मन्त्रीको पिए हुनुहुन्थ्यो र त्यति बेला उहाँले चाहिँ कृत्य काम गर्नुभएको थियो र जेल जानुभएको थियो, यो कुरा आयो। अब भनेपछि संदिग्ध विगत रहेछ नि त। त्यही मान्छे सुशासन समितिको अध्यक्ष भनेपछि त राइट म्यान राइट प्लेस पनि भएन।
फलस्वरूप मैले अस्ति एउटा राज्य व्यवस्था समितिकै प्रत्यक्ष प्रसारण चाहिँ भिडियो देखेँ मैले सोसियल मिडियामा। रोशन कार्कीले त्यहाँबाट चाहिँ उहाँलाई हकार्दै हुनुहुन्थ्यो, तपाईँ मोबाइल चलाएर त्यहाँ नबस्नुहोस्। सुशासन समितिको अध्यक्ष चेयरमा बसेको बेला मोबाइल चलाउनु हुन्छ कि हुँदैन भन्ने पनि थाहा रहन्छ। भनेपछि कसरी सुशासन समिति भयो त त्यो? अरू जति पनि संदिग्ध कुराहरू थिए ती कुरा अहिले छोडिदिनुहोस्। मेरो भनाइ चाहिँ के भनेदेखि त्यहाँ मैले सोसियल मिडियामा अन्त पनि देखेँ, जहाँ चाहिँ पालो मिचेर मान्छेले चाहिँ अवसरहरू पाएको हुन्छ। अघि मैले भनेको व्याख्यासँगै मिल्दोजुल्दो थियो, तर उन आफ्नो भाषामा उसले भनिरहेछ, जहाँ पालो मिचेर मान्छेले जिम्मेवारी पाइरहेका हुन्छन् त्यहाँ हुने भनेको यही नै हो।
हो।
अब पालो, अब रामहरी त्यहाँ रामहरीलाई राम्रो मान्छे बनाउन यिनीहरूले चाहेको भएदेखि त उहाँलाई त वडाको सदस्य बनाउनु पर्ने हो, वडाको अध्यक्ष बनाउनु पर्ने हो, जिल्ला विकास समितिको अध्यक्ष बनाउनु पर्ने हो। त्यसो गर्दा गर्दै उहाँको 15 वर्ष जान्थ्यो। अब उहाँ हाउसमा आउनुहुन्छ।
ए रामहरी खतिवडा सदस्य, वडा सदस्य हुँदै आउनु पर्ने थियो।
कोही पनि योगेशको पनि यो अघि तपाईँले भनेका गगन सगन सबैको कुरा त्यही हो। त्यो नभइकन मान्छे कसरी चाहिँ परिपक्व हुन्छ ल भन्नु त?
चुनाव जितेर जनताको मत ल्याएर आएका हौँ, कसैको निगाहमा आएका होइनौँ भनेर उहाँहरूले पनि भन्नुहुन्छ बेला बेला। आजै रामहरी खतिवडाले भन्नुभयो कसैको निगाहमा आएको होइन, म पनि चुनाव जितेर आएको
अनि रवि लामिछानेले चाहिँ उहाँहरूले ल्याउनु भएको त्यसो भने, डिपी अर्याललाई उहाँहरूले ल्याउनु भएको हो त्यसो भने त्यो त कुरै मिलेन नि। चुनाव जित्ने हार्ने भन्ने कुरा त्यसो भने कृष्णप्रसाद भट्टराई हार्नुभयो, विद्या भण्डारीले जित्नुभयो, कृष्णप्रसाद काम नलाग्ने तपाईँको विचारमा?
होइन। उहाँहरूको विचारमा, मेरो विचारमा भन्नुपर्दा
होइन, बुझेँ त, उनीहरू त जे पनि भन्छन् नि, आफूलाई सिद्ध गर्न त मान्छेले जे पनि भन्छन्, तर त्यसको तथ्य के हुन्छ भन्ने कुरा नै हामीले केलाउनु पर्यो। चुनावकै कुरा गर्ने हो भने यही क्षेत्रबाट चाहिँ विद्या भण्डारी र कृष्णप्रसाद भट्टराईको बिचमा चाहिँ चुनाव भएको थियो। दुई दुईचोटि कृष्णप्रसाद भट्टराई हार्नुभयो, काम नलाग्ने बाहुन हो त कृष्णप्रसाद भट्टराई भने? केही त्याग बलिदान छैन तिनको। त्यस कारणले चुनाव पनि एउटा हो, तर साउथ एसियामा कसरी चुनाव हुन्छ भन्ने कुरा जम्मालाई थाहा छ नि त। यही माओवादीकै कुरा गर्नु, पहिलो संविधान सभामा प्रत्यक्षतर्फ कति सिट ल्याएको थियो माओवादीले भन्नु त? 120 ल्याएको थियो। चुनावै त होला त्यो, जितेकै त होला। त्यसपछि समानुपातिकको अर्को 100 गर्दा 220 भयो उसको। अरू जम्मै दल एकातिर माओवादी एकातिर गर्दाखेरि पनि माओवादीकै अग्रता थियो। तर पहिलो संविधान सभा सफल भएन त। फेरि दोस्रो संविधान सभामा जाँदाखेरि तिनै माओवादीहरू 120बाट घटेर 28मा आए। यो पनि त चुनाव हो। त्यसकारण चुनाव एउटा इन्डिकेटर हो, तर चुनावै सबै कुरा होइन। चुनावै सबै कुरा मान्ने हो भनेदेखि त्यो चाहिँ निष्पक्ष र निर्भय हुनु पर्यो, धाँधली रहित हुनु पर्यो र जनता पनि सचेत र जागरुक हुनु पर्यो र उनीहरूले चेतनाको आधारमा, मुद्दाको आधारमा उनीहरूले मतदान गर्नु पर्यो। जस्तो अमेरिकाको निर्वाचन, अमेरिकामा नस्लीय चिन्तन किन बढेको छ भनेदेखि बाहिरियाहरूको त्यहाँ प्रभुत्व र दबदबा बढ्यो। जस्तो यहीँका पनि कतिपय मान्छे तपाईँ देखिरहनु भएको छ, सुत्केरी हुन मात्रै अमेरिका जान्छन्। त्यहाँ सुत्केरी हुने बित्तिकै त्यहाँको नागरिकता भइहालिँदो रहेछ। मान्छे ठाडै एसियन छ, अब चाहिँ जन्मसिद्ध अमेरिकाको नागरिक भएपछि त्यहाँका व्हाइट मानिसहरूमा वितृष्णा पैदा भयो। यिनीहरू त बेइमान हुँदो रहेछन्, यिनीहरू त नक्कली भुटानीको नाममा पनि आउने, अतिक्रमण गरेर पनि आउने, भिजिट भिसाबाट पनि आउने, यस्तो कुरा हुँदैन भनिसकेपछि 54% मात्रै व्हाइटको पपुलेसन हो नि त्यहाँ। महाअभियोग पनि लगाउन खोजेका थिए यही बिचमा डोनाल्ड ट्रम्पलाई, यो महाअभियोगको कुरै नगर भने च्याप्टरै क्लोज भएको त्यहाँ, किनभने व्हाइट सुप्रिमेसी चाहियो त्यहाँ, ब्ल्याकहरूको चाहिँ त्यहाँ प्रभुत्व भयो, हेजेमनी भयो त्यहाँ। हामीलाई पनि ब्ल्याकै भन्छन् फेरि त्यहाँ, तपाईँ हामीलाई पनि ब्ल्याकै भन्छन् त्यहाँ।
ए व्हाइटमा पर्दैनौ,
नो, हामी विट भन्छौँ, गहुँ गुरो भन्छौँ, त्यो हाम्रो आत्मरति हो। उनीहरूले एसियनलाई पनि ब्ल्याकमै हाल्छन्। उनीहरू धनी भएर हिँडेका छन्, कार चढेर हिँडेका छन्, प्रोफेसन गरेका छन्, घर बनाएका छन्। तपाईँले सुन्नुभएको छ कुनै पनि नेपाली जो युरोपमा छ, अमेरिकामा छ, डेरामा बसेको छ, दुःख पाएको सुन्नुभएको छ? कसरी गर्छन् त उनीहरूले त्यो कुरा? त्यसबाट चाहिँ अमेरिकनहरू जले, त्यहाँबाट चाहिँ डोनाल्ड ट्रम्पको उदय भएको छ। त त्यहाँ चाहिँ उनीहरूले चाहिँ योजनाबद्ध मत हालेको उनीहरूले, र त्यो नीतिगत आधारमा हालेको। त्यो नेसन फर्स्टलाई उनीहरूले प्रायोरिटी दिए, बाहिरियाहरूलाई हामी चाहिँ रेस्ट्रिक्सन लगाउँछौँ र उनीहरूलाई चाहिँ हामी मनपरी गर्न दिँदैनौँ।
नेसन फर्स्ट भन्नेलाई।
यदि हामीले दिन थाल्यौँ भनेदेखि ढिलो चाँडो हामी माइनोरिटीमा पर्ने खतरा हुन्छ र हाम्रो जुन प्रभुत्व हो त्यो चाहिँ बिस्तारै चाहिँ शिथिल हुने हुन्छ भन्ने अमेरिकीहरूले रियलाइज गरेपछिको परिणाम त्यहाँ डोनाल्ड ट्रम्पको उदय हो।
जसले यो मुद्दा बोक्छ त्यसलाई चाहिँ हामी भोट हाल्छौँ, ती मुद्दा चाहिँ डोनाल्ड ट्रम्पले बोके,
त्यसरी हालेका छन्। बस अब उनले त्यो मुद्दा बोकेर जिते भन्नु न, त्यो मुद्दा बोके।
जिते। अब कार्यान्वयन गर्नु पर्यो।
अब त्यहाँ हो यी नै फरक हो। यहाँ चाहिँ जस्तो अहिले भन्नुहोस् न, अहिले चाहिँ केपी ओलीको टिम कस्तो हो? केपी ओलीको टिम चाहिँ को विरुद्धमा जनताले अभिमत दिएको हो कि होइन? केपी ओली प्रधानमन्त्री छन् त फेरि। अनि यो अभिमत भनेको के हो? 5 दलीय गठबन्धन एगेन्स्ट केपी।
ती मुद्दा एजेन्डा 79 मङ्सिर 4 भन्दा पछाडि नै गए।
खै खोइ खोइ त। त्यसकारण मैले भनेको छु यसको त लेजिटिमेसी नै छैन, कुनै पनि लेजिटिमेसी छैन। मैले पहिला पनि व्याख्या गरेँ, पर्फर्मेन्स लेजिटिमेसी पनि छैन, किनभने जनताले हामीलाई कुलमान चाहियो भनेका छन्, यिनीहरूले कुलमानलाई निकालेका छन्। जनताले चाहिँ केशरजङ बराल ओके भनेका छन्, उनीहरूले विश्वविद्यालय भिसीभिन बनाइदिए। यति दुरुत्साहन गरिदिए कि बिचरा भाग्रे भाग भयो त्यहाँबाट। योग्य थियो कि अयोग्य थियो छोडिदिनु न कुरा, तर ऊ प्रक्रियाबाट भिसी भएको थियो नि त। मैले नै यो चाहिँ योग्य मान्छे थिएन, त्यसको परिणाम अझ युनिभर्सिटीले बेहोर्नु पर्यो भनेको थियो। उनका भैयादहरू उफ्रेर यसो भन्ने भनेर मलाई नै कुट्न आइलागे। मैले एउटा सन्दर्भ निकालिदिएको थिएँ। अब विश्वविद्यालय चौपट भयो नि त, उनीहरूको खेलबाडले गर्दाखेरि। हेर त आज विश्वविद्यालय अहिलेका चाहिँ त्यहाँ भागेर कहाँ छन् कहाँ छन् थाहा छैन अरे, कुटिहाल्छन् त्यहाँ गयो भने। त्यसरी विश्वविद्यालय चलाउन पाइन्छ त? किन? अयोग्यताको कारणले यो भएको छ। जहाँ अयोग्यता हुन्छ त्यहाँ अनास्था हुन्छ। नत्र एउटा योग्य प्रोफेसर त्यहाँ भिसी भएर जान्थ्यो भनेदेखि विद्यार्थीले हात हाल्न सजिलो छैन नि, आफ्नो गुरु हो नि, त्यो गर्दैन नि सिद्धिमिति विद्यार्थीले। तर जब देख्छ कि यो चाहिँ नालायक मान्छे गलत बाटोबाट त्यहाँ पुगिराखेको छ, त्यसपछि चाहिँ मान्छेले मुख छोड्छ, तर कोपमा सस्ता पर्ने भयो हाम्रो समस्या।
गुरु
त्यसकारण त्यहाँ पनि राज्य व्यवस्था समिति इत्यादिको कुरा आउँदाखेरि सांसद मन्त्री इत्यादि कुनै पनि राजनीतिक नियुक्ति, संवैधानिक नियुक्ति इत्यादिको कुरा गर्दाखेरि हामीलाई के चाहियो भनेदेखि उसको चाहिँ विज्ञता, उसको योग्यता, उसको विश्वसनीयता। जस्तो एकचोटि टिएन सरिन भन्ने चाहिँ भारतमा प्रमुख निर्वाचन आयुक्त भएका थिए, उनले चाहिँ राजनीतिलाई नै थरर बनाएर राखिदिए, त्यो उनको क्रेडिबिलिटी चाहिँ त्यहाँ थियो। त त्यो खालका संवैधानिक नियुक्तिहरू न्यायाधीशको अगाडि चाहिँ हामी शिर ठाडो गरेर हेर्न नसकौँ र ए भन्ने न्यायाधीशले गरेको फैसला फल्नाको बेन्चमा परेछ, अब हामी आश्वस्त हुन्छौँ भन्ने एउटा चाहिँ न्यायका उपभोक्ताहरूलाई परोस्न प्रभाव। तर ए बिचौलिया रहेछ, घुसिया रहेछ, एमाले रहेछ, माओवादी रहेछ अथवा काङ्ग्रेस रहेछ, अब गइयो। अब होइन कि भनौँ भने ऊ द्वारिका होटलको चाहिँ 61 वर्ष भइसक्यो। कुनै पनि एउटा मुद्दा फैसला हुन 61 वर्ष लाग्छ? हेर्दा हेर्दैमा, हेर्न नमिल्नेमा मिसिल झिकाउनु, अग्राधिकार दिनु, त्यस्तो पनि न्यायिक तरिका हुन्छ? Yes yes no no.
Fast पनि भइरह नि माधव नेपालको हकमा,
अब माधव, अब त्यसमा के भयो भने अब जस्तो रवि लामिछानेसँग जोडौँ न, रवि लामिछानेले जम्मा जम्मी 28 करोडको घोटाला भनेका छन् सहकारीमा, होइन? अब मोहनबहादुरको कति भनेका छन् भन्नु त?
मोहनबहादुरको पनि
3 अरब
3 अर्बभन्दा बढी
बढी। अनि कति धरौटी भयो त? रवि लामिछानेको कति धरौटी?
ठाउँ ठाउँमा करोड बुझाउनु पर्यो,
4 करोड अहिलेसम्मको धरौटी पनि राख्ने अनि जेलमा लगेर पनि ठोस्ने भनेपछि अनि यो न्यायिक प्रक्रियालाई कसले चाहिँ आस्था गर्छ ल भन्नु त? तर अब यिनीहरू त बैगुनी, हामी त गुणदोषको आधारमा राम्रो गरेको छ भने राम्रो गरेको छ भन्ने, नराम्रो गरेको छ भने सुधार केटा हो भनिदिने, हाम्रो त यति हो। तर उनीहरूको मनमा जे छ हामीले त्यो कुरा भन्यौँ भने वाह प्रोफेसर त यस्तो पो हुनुपर्छ त, होइन भने बेसिया प्रोफेसर यो। अब यस्तो पङ्क्ति रहेछ यो रासोपा भन्नेको। फेरि हर्क साम्पाङको कुरा गर्यो त्यस्तै, यहाँको अर्को बालेन शाहको कुरा गर्यो त्यस्तै, त्यसपछि फाँड भइरहेको देशमा कसैप्रति पनि आस्था छैन, कसैप्रति पनि विश्वास छैन। अनास्थाले उत्पन्न गर्ने भनेको चाहिँ यो हो। तर यसले त अराजकताको स्थिति ल्याउँछ भोलि। अराजकता भयो भनेदेखि त त्यसको कोपमा त जो पनि उयोहरू त हमासले चाहिँ इजरायलमाथि प्रहार गर्यो। अब अनाहकमा चाहिँ 1200-1500 इजरायलीको ज्यान लियो, त्यसमा हामी नेपालीहरू पनि पऱ्यौँ, 10-11 जना, एकजना त अहिले पनि बेपत्ता नै भइराखेको स्थिति छ।
बेपत्ता छन्।
अब फल त भोग्यो नि त उसले, तर यो हमासले गरेको कुकर्म हो नि त। कोपमा त सिङ्गो गाजापट्टि मात्रै परेन कि आखिरी त्यो आगो चाहिँ सल्केर इरानसम्म पनि आइपुग्यो। इजरायलको पनि अनिश्चयता कायमै छ। अब त्यहाँ जो नेतन्याहु प्रधानमन्त्री छन् उनकै के हुने हो भन्ने कुरा अनिश्चय भयो, कसलाई फाइदा भयो त?
त यो अयोग्यताले ल्याउने चाहिँ परिणाम यस्तो हुन्छ।
जस्तो अघि डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, जहाँ प्रक्रिया मिचेर जान्छ त्यहाँ कुनै पनि प्रकारको सहजता हुँदैन, त्यहाँ भाँडभैलो नै मचिन्छ। अहिले कुलमान घिसिङ विद्युत प्राधिकरणबाट आए पछाडि हितेन्द्रदेव शाक्य त्यहाँ जानुभएको छ। पछिल्लो समय एउटा समाचार पनि बाहिरिएको छ। अब ऊर्जा मन्त्री दीपक खड्का र हितेन्द्रदेव शाक्य बीच पनि टकराव हुन सुरु भइसक्यो भन्ने कुरा छ। ठ्याक्कै यो लागू हुन थाले हो डाक्टर साहब? यहाँ पनि त्यो अवस्था आउन सक्छ।
अब यो परिवेश हेर्दाखेरि त आउनुपर्ने, किनभने हितेन्द्र ओलीसँग भन्ने थियो हिजोदेखि। अब अकल्पनीय तरिकाले अब
सालो नै बनाइदिए, पठाए।
होइन, अकल पहिल्यै छँदैछ, ओली भनेकै त्यही त हो नि। हिजो ओलीको भनिएको थियो, उनकै पुनर्नियुक्ति भइसकेपछि हुनुपर्ने त ओलीकै थियो, हुनुपर्छ कि पर्छ भनेर चाहिँ त्यो खड्का भन्ने जलस्रोत मन्त्रीले जिद्दी कसिराखेका छन्। सुनेअनुसार चाहिँ वास्तवमा त्यहाँ इन्ट्रेस्ट छ भाउजूको भनेर। अब हामीलाई त थाहा छैन कुरा के हो भनेर। एउटै कुरा हामीलाई थाहा छ, कुलमान घिसिङलाई हटाउनु पर्ने परिस्थिति थिएन, पर्याप्त कारणहरू पनि थिएनन्। उल्टो चाहिँ 22 अरबको चाहिँ त्यहाँ भुक्तानीको विषय बकौता रहेको र त्यसलाई असुल उपर गर्न खोज्दाको कोपमा उनी परेका भन्ने भयो। त्यसो भने बिचौलियाको अहिले हामी कुरा गऱ्यौँ, ती नतिर्नेहरू वास्तवमा देशद्रोही कुरा हो नि त्यो त। अब त्यस्तालाई बचाउ गर्न चाहिँ राज्य सत्ता लाग्छ, सरकार लाग्छ भने अब तपाईँ आफै बुझ्नुहोस् न कुरा के हुन्छ।
आज त्यो बक्यौताका कुरा सिद्धे, उठाउने पैसा सिद्धियो,
भोलिपल्टदेखि पिपिए खारिज भयो,
पिपिए नै खारिज हुने अवस्था आयो।
भोलिपल्टदेखि नै त्यो बकौताको कुरा त कहाँ गयो कहाँ गयो। अझ टेक एन्ड पेको पोलिसी पनि आइरहेको थियो, सरकार त्यसो भने ढल्छ भनेर देउपाले भनिसकेपछि सरकार पछि हट्यो भन्ने कुरा आइरहेछ। बरु त्यो कारणले त्यहाँ खटपटको कुरा आएको हुनुपर्छ। खुजुरा कुरामा हामी हुन्छौँ क्या,
भनेको आउँछ, आउन सक्छ, अथवा यो टकराव जुन कुरा भन्यो यो भोलिका दिन आउँछ।
होइन? त्यो त म भन्न सक्दिनँ, किनभने नआउनु पर्ने हो। किनभने उनीहरूले त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई मिलाएरै हितेन्द्रलाई त्यहाँ लगेका छन्, होइन? अब कतिको अनुमान के छ भने जुन 10-11 महिना केपी ओलीको बाँकी छ, त्यो 10-11 महिनाको बिचमा काङ्ग्रेसलाई यति फ्यान्तु बनाइदिने, यति फ्यान्तु बनाइदिने कि उठ्नै नसक्ने बनाइदिने, त्यस्तो हुन सकेन भने कुनै पनि बेला खसपस गरेर गठबन्धन चाहिँ लात मारिदिने, केपी ओलीबाट यो भयो भने पनि त्यो अचम्म हुँदैन भन्ने चाहिँ विवेचनाहरू म बजारमा सुन्छु।
ए अनौठो हुँदैन त्यो।
त्यो भयो भने अनौठो त भएन, तर मलाई के लाग्छ भने यो गठबन्धन चाहिँ सहज तरिकाले अगाडि जान्छ, उनीहरूले सत्ता साझेदारी गर्छन्। किनभने योभन्दा खतरा त उता माओवादी, रासोपा इत्यादिको कुरा छ नि त। त्यहाँ 84मा के हुन्छ भन्ने कुरा मुख्य हो नि त। अहिले त भइहाल्छ, ल ठिकै छ, 84मा के हुन्छ त? फुटपाथमा आउनु पर्यो भने त यो रवि लामिछाने भएको ठाउँमा भाउजू पुग्नुपर्ने हुन्छ, अनि टोपबहादुर भएको ठाउँमा चाहिँ कुनै अर्को पुग्नुपर्ने हुन्छ। जसरी चाहिँ कुलमानको हुर्मत लियो, हितेन्द्रको त्यसरी नै हुर्मत लिनुपर्ने हुन्छ। अनि यसबाट उनीहरूलाई के फाइदा हुन्छ उनीहरूलाई थाहा छैन र यो कुरा।
त्यो दिन आउँछ,
त्यो अब र
त्यो दिन जति पछाडि धकल्न सक्यो हामी मिल्नुपर्छ।
त्यस परिवेश म त्यो देख्छु हुन्छ के। अब अवसरवादीको त कुनै चरित्र हुँदैन, कुनै इमान हुँदैन, कुनै निष्ठै हुँदैन, त्यसमा त केही पनि भन्न सकिँदैन, मैले पहिला पनि भनिरहेको छु। तर यदि समीकरण हेरफेर भयो भनेदेखि त जहाँ अहिले चाहिँ पतञ्जलीको कुरा भइरहेछ त्यहाँ चाहिँ फेरि ओलीको नाम जान्छ।
गिरिबन्धु
होइन, अब गिरिबन्धु कुनै पनि बन्धु त्यहाँ त कति छन् कति छन्, कम्बोडिया छ, यो यति छ, ओम्नी छ, कति छन्, जुन पनि उठाइदिए भइगयो नि त,
दोस्रो पतञ्जलि दोहोरिन्छ।
होइन? त्यो त बदलामा त के हुन्छ? तपाईँलाई मैले मुख छोडेँ भने तपाईँले के राम नाम जपेर बस्नुहुन्छ र? कहिलेकाहीँ हानाहान गर्छन् नि अन्तर्वार्तामा पनि। त्यो किन गरे त उनीहरूले? असह्य हुन्छ, एउटाले मुख छोड्छ, अर्काले हात छोड्छ। त्यसकारण तपाईँ स्वस्थ र स्वच्छ अन्तर्वार्ता लिने दिने हो भनेदेखि तपाईँले पनि आफ्नो सीमा बिर्सिनु हुँदैन, मैले पनि आफ्नो सीमा बिर्सिनु हुँदैन, त्यसपछि यो सफल हुन्छ।
अब रूपन्देही 3 मा चुनावी सरगर्मी अब बढिरहेछ डाक्टर साहब, उपनिर्वाचनको के होला त्यहाँको अवस्था? अब उम्मेदवारहरू नयाँ नयाँ काङ्ग्रेसले बालकृष्ण खाँडलाई नै फेरि अघि सार्ने, जो त्यसै क्षेत्रबाट पराजित पनि हुनुभयो र अब उहाँलाई छार्ने भनिएको छ। रासपा नयाँ उम्मेदवार खोज्दैछ, के होला त्यहाँ उपनिर्वाचनमा?
त्यो त जनताको आदेश हुन्छ, यस्तै होला भनेर अनुमान गर्न गाह्रो छ। तर यदि उनीहरूको सत्ताधारी गठबन्धनसँग असहमति हो भनेदेखि रासोपा र राप्रपा माओवादीको साझा उम्मेदवार हुनु पर्यो, होइन भनेदेखि काङ्ग्रेस एमाले जित्छ, कथा अन्त्य भइहाल्यो।
ए रूपन्देहीमा काङ्ग्रेस एमाले एक ठाउँमा आयो भने सिद्धियो,
अनि अरू के हुन्छ त भने नि, अरू के इलाममा के भयो त? तपाईँ यही हेर्नुहोस् न, इलाममा के भयो त? ल त्यहाँ चाहिँ जनजातिको एउटा उम्मेदवार भयो, रासोपाको अर्को उम्मेदवार भयो, नतिजा के आयो त? काङ्ग्रेस लड्यो, एमाले लड्यो, जित्यो। यही हुन्छ त्यहाँ पनि। त्यस कारण मैले के भनेको भने कन्डिसनल, यदि तिमीहरूलाई सत्ताधारी दलसँग द्वन्द्व हो भनेदेखि तिमीहरू एक भएर त्यहाँ खडा हो, त्यो भयो भने यिनीहरू ओह्रालो लागिहाल्यो फेरि, होइन भने उनीहरू उकालो लागिहाल्यो। सिम्पल छ नि कुरा। अब कसले जित्छ कसले हार्छ त नतिजाले भन्ने कुरा हुन्छ। यो चाहिँ समीकरणमा चुनावी गठबन्धनमा के कस्तो चाहिँ लेनदेन हुन्छ नतिजा त्यसमा डिपेन्ड गर्छ। त्यस कारण मैले के भनेको भने तिमीहरूको साँच्चै काङ्ग्रेस एमालेसँग विमति हो भनेदेखि रासोपा, राप्रपा, माओवादी एक ठाउँमा उभिन, यी त भागरे भाग भइहाल्छन् नि। त्यस्तो भयो भनेदेखि काङ्ग्रेस एमालेको पनि साझा उम्मेदवार हुन्छ।
त्यो सक्छ त? तीन यतापट्टि भएर राप्रपा माओवादी रासपा र काङ्ग्रेस एमाले एक ठाउँमा हुँदा यतापट्टि बाजी मार्छ?
त्यो स्वत सक्छ।
काङ्ग्रेस एमाले नै बाजी मार्ने अवस्था आउँछ?
के छ काङ्ग्रेस एमाले भनेको राप्रपाले चाहिँ के कुरा गरे भाइले? अलरेडी राप्रपाले जितेको ठाउँ होइन त, एउटा दिपक बोराले बोल्दै नबोलिकन एक शब्द नबोलिकन चुनाव जितिन्छ, तर जितेको। अनि त्यहाँ अनि
होइन, मतदाता त सधैँ एउटैको हुन्छ भन्ने पनि छैन।
दोडैको भए पनि त कति दोडामा जाला त। राप्रपाले चाहिँ पार्टीगत रूपमा त्यहाँ जाने भयो, अनि रासोपाको अहिले क्रेज घटेको छैन, बढी नै रहेछ, रवि लामिछाने पनि ती छन्। माओवादी त आखिरी माओवादी नै हो। तिनवटा हुँदा पनि काङ्ग्रेस एमाले हराउन सकिँदैन, तर मिल्ने कि नमिल्ने प्रश्न यो हो।
त्यहाँ रासोपा एक्लो जाँदा रूपन्देहीमै अहिले रवि लामिछाने हुनुहुन्छ, उहाँको प्रतिशोध विरुद्ध जुन सरकारले साध्यो त्यसका विरुद्धमा हस्ताक्षर अभियान अहिले पार्टीले चलाइरहेको छ, त्यसले के दबाब दिने अवस्था नहन्छ? त्यहाँका मतदाताले त्यो बुझ्छन् होला? डाक्टर साहब के लाग्छ?
होइन, अब होइन, त्यो त उनीहरूको राजनीतिक प्रचारबाजी हो, प्रचार प्रसार हो, त्यसको केही न केही अर्थ त हुन्छ नै हुँदैन भन्ने कुरा केही पनि छैन। तर मैले भनेको के भने त्योभन्दा अर्थपूर्ण चाहिँ उपनिर्वाचनलाई फोकस गर्नुपर्छ र ट्याक्टिक्स मिलाउनु पर्यो र मिल्न सक्ने शक्तिहरू एक ठाउँमा उभिनु पर्यो। भनेको मिल्न सक्ने शक्ति भनेका तिनीहरू नै हुन्। जस्तो हिजो पनि 5 दलको गठबन्धन थियो, फरक परेको थियो नि त। अब एमाले यस्तो होला भनेर सोचेकै थिएन। अब ठुलो नगरपालिकामा त एमाले त काहीँ पनि चुनाव जितेन नि त, मेयरमा जित्यो, काहीँ पनि जितेन। एज ए होल जित्यो, ठुलोमा काहीँ पनि जितेन। फरक त पर्दो रहेछ नि त, किनभने अरूको गठबन्धन थियो। अब मैले इलामको तपाईँलाई दृष्टान्त दिएँ, चित्त बुझाउनु भएन। इलाममा जनजातिको अलग उम्मेदवार थियो, काङ्ग्रेसको अलग उम्मेदवार थियो, जनजाति र अनि रासोपाको पनि अलग थियो। जनजाति र रासोपा मात्रै मिलेको भए त्यहाँ स्वतः चाहिँ एमाले लगायतका अरू सबै हारिहाल्थे नि, किनभने काङ्ग्रेस र एमालेको बिचमा कट्टर के अरे काँटाको चाहिँ टक्कर हुन्थ्यो काङ्ग्रेस र एमालेको बिचमा। अनि रासोपा र जनजातिहरूको सहकार्य भएको भएदेखि जनजाति उम्मेदवार नै हुन्थ्यो त्यहाँ, फुत्त जितिहाल्थ्यो नि त मिलन सुब्बाले, स्वतः जितिहाल्थ्यो नि त। भएन। अब यता रासोपा पावरमा गएको हुनाले ओह्रालो यात्रा सुरु भइसकेको थियो, त्यसको असर चाहिँ त्यहाँ पर्न गयो। अब सेम्पेथी भोट पायो सुवाङले, जितिहाल्यो। अब त्यहाँ पनि त्यही कुरा हुन्छ।
कुलमान घिसिङको पनि चर्चा छ नि, उहाँ अब विदेशीहरू विदेशमा रहेका नेपाली भेट्ने भनेर सायद विदेशतिर यात्रामा हुनुहुन्छ, उठ्ने भन्ने चर्चा छ, उहाँ उठे अवस्था के हुन्छ डाक्टर साहब?
अब उहाँ उठ्ने अवस्था चाहिँ मैले माओवादीको पार्टीबाट भन्ने सुनेको छु। त्यो भयो भने त पार्टीगत भोट मात्रै उहाँले पाउनुहुन्छ र हार्नुहुन्छ,
ए कुलमान घिसिङले यदि माओवादीबाट चुनाव लड्यो भने पार्टीगत भोट पाएर हार्ने अवस्था रहन्छ।
हार्ने अवस्था रहन्छ। उहाँलाई जितेन भनेदेखि तिन दल एकमा आउनु पर्यो, रासोपा, राप्रपा, माओवादी एक ठाउँमा आउनु पर्यो। कुलमानले होस्, मानकुल होस्, कसैले पनि जितिहाल्छ। कुलमान मात्रै एउटा चाहिँ कुलमानको लोकप्रियताको आधारमा रूपन्देहीमा चुनावमा जाने भनेदेखि त्यो कुलमानलाई बलिको बोको बनाउने कुरा मात्रै हुन्छ। काठमाडौँमा भए अर्कै कुरा हुन्छ फेरि, रसुवामा पनि अर्कै कुरा हुन्छ, उहाँले डेफिनेटली जित्नुहुन्छ। अनेकौँ फ्याक्टरले काम गर्छ नि त त्यहाँ। त्यसकारण मैले भनेको छु त्यहाँ यसो गरेर हार्ने जित्ने विषय बनाउने होइन, त्यहाँ स्थानीय उम्मेदवार नै चाहिँ डेभलप गर्नुपर्छ। रासोपाले पनि स्थानीय नै डेभलप गर्नुपर्छ, अरू कुनैले पनि, माओवादीले नै पनि यहाँबाट कुलमान यस्तो कुरा होइन, यो हार्ने जित्ने कुरासँग मात्रै लगेर चाहिँ विषयलाई चाहिँ बेमतलबसँग चाहिँ बलिको बोको बनाउने होइन।
यी त यिनै रेणुलाई यहीँ ल्याएर उठाएको थियो प्रचण्डले, हारिन् त्यहाँ गइन्। अब वामदेवले माथि प्युठानमा जिते, फेरि अर्कोचोटि अब पहाडमा गएर चुनाव त्यहाँ अनकन्टार हिँड्न कति गाह्रो छ, खर्च गर्न कति गाह्रो छ, ए गाडीमा सर एसी गाडीमा चढेर चुनाव जित्न बानी पल्केका यिनीहरू बर्दिया मारेर फेरि लडेपछि जनताले त अवसरवादी रहेछ, यहाँ निश्चित नभएपछि उक्लिँदो रहेछ, त्यहाँ खाइसकेपछि ओर्लिँदो रहेछ भने चाहिँ दिए बाटे कारबाही। अब हेर्नुहोस् अहिले हालत के भयो वामदेव गौतमको, त्यस्तो हुन्छ। त्यो काम गर्नुहुन्न। स्थानीय जस्तो ताप्लेजुङमा भनौँ न होइन, स्थानीय मान्छे चाहिँ कहिले पालो आउला भनेर पर्खेर बसेको छ। यहाँबाट एउटा लाउरे सुइँ भिजिटिङ उम्मेदवार भएर चाहिँ टुरिस्ट उम्मेदवार गयो, त्यहाँको जल जिताउनुपर्छ, अनि जित्तासम्म यसो गए जस्तो गर्छ, हार्ने बित्तिकै उसको साइनो सिधिएको काठमाडौँ 4 पुर्जे घर छँदैछ।
टुरिस्टका रूपमा गयो, जिताउनु पर्छ त्यहाँका जनताले।
यो कुनै राम्रो कायदा हो त? स्थानीय रूपमा विकास गर्नु पर्यो नेतृत्व, जुनसुकै पार्टीबाट, एउटा पार्टीबाट मात्रै होइन। अब त्यो चाहिँ मेरो उनीहरूलाई रिकमेन्डेसन हो। जहाँसम्म कुलमानको कुरा छ, कुलमानलाई चाहिँ मिसयुज नगर्ने हो, बलिको बोको नबनाउने हो भनेदेखि सबै दलहरूको बिचमा चाहिँ सहकार्य हुनु पर्यो। त्यो बेला मात्रै जित्ने सम्भावना प्रबल होइन। माओवादी आफै बदनाम छ, अनि त्यो बदनाम पार्टीको उम्मेदवार भएर कुलमान आयो भने कसरी जित्ने त अनि उनले?
अब अन्तिममा जस्तो अहिलेको यो हकमा भिजिट भिसा प्रकरणमा माओवादीले साथ एकाएक छोडेपछि रासपा र माओवादी बीच जुन सम्बन्ध एकदम सुमधुर रहेको थियो, तर एकाएक अहिले अब माओवादीले साथ छोड्यो भन्ने रासपाप्रतिको निराशा देखिन्छ। यो एक ठाउँमा मिल्ने सम्भावना चाहिँ त्यहाँ देख्नुहुन्छ कि हुन्न डाक्टर साहब?
अब यिनीहरू अवसरवादी हुन्, मिल्न पनि सक्छन्, छुट्न पनि सक्छन् क्या।
रूपन्देहीमा आउला त्यो?
यो त मूल्यको लडाइँ होइन नि त। माओवादी र रासोपा बिचमा चाहिँ कुनै पनि किसिमको गठबन्धन हुनुपर्ने त सैद्धान्तिक र दार्शनिक आधार त केही पनि छैन। किन पनि छैन भनेदेखि रासोपाले त प्रचण्डलाई नै आफ्नो निर्वाचन क्षेत्रबाट चाहिँ वनवास पठाएको छ, अनि त्यो रासोपा र माओवादीको बिचमा गठबन्धन हुन्छ भन्ने त अपेक्षै गलत छ नि त। त्यसकारणले उनीहरूको बिचमा तालमेलको कुनै पनि सम्भावना छैन। तर कहिलेकाहीँ चाहिँ ग्राउन्ड रियालिटीले कहाँबाट कहाँ पुर्याइदिइरहेको हुन्छ। एमाले र माओवादीको बिचमै पार्टी एकता हुन्छ भन्ने कुरा कहिले पनि कल्पनामा थिएन। ओली र प्रचण्ड मिल्छन् भन्ने कुरा कसैले सोचेकै थिएन, कसरी मिले त उनीहरू?
बाबुराम भट्टराईले प्रचण्ड जिताए, अहिले सिद्धिएको छ अवस्था।
हेर्नु त के हाल भयो। त्यस कारणले यो अवसरवादीहरूको कुनै इमान हुँदैन, कुनै जाति हुँदैन, कुनै विचार हुँदैन, खालि अवसर मात्रै हुन्छ। अब माछा देखे दुल्लाभित्र हात, सर्प देखे दुल्ला बाहिर हात, यो हुन्छ अवसरवादीको। त्यस कारणले अहिले तपाईँ देखिरहनु भएको छ। अब तर भिजिट भिसाको कुरा अर्कै छ। फेरि भिजिट भिसामा मुख्यतः माओवादी नै जिम्मेवार छ। यो कुरा शेरबहादुरले उनीहरूलाई भनेको छ, त्यसकारण उनले त्यहाँ चाहिँ आत्मसमर्पण गरेको हो। अब माओवादीको पङ्क्तिले पनि यो कुरा बुझेको छैन, हाम्रो नेताले गएर सम्झौता गर्यो भन्ने मात्रै बुझेको छ। बिचरा आँसु पिएर चाहिँ विश्राम लिएका छन् प्रचण्डले, उनलाई मात्रै थाहा छ। किनभने 14वटा गृहमन्त्रीमध्ये 4-5वटा गृहमन्त्री त माओवादीका मात्रै छन् जुन बेला भिजिट भिसाको प्रकरण भएको छ। एक्लै लेखकले मात्रै गरे हो र त्यो सबै गृहमन्त्री यसमा जोडिएका छन्। गोर्खा कुरै बुझ्दैन कराइरहन्छ, मलाई अचम्म लाग्छ यसको बुद्धि देखेर।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।